मान्छे हिँड्दैछन्, एउटा यो गोरु गाडा हुन्छन्, त्यसमा चाहिँ एकदम डोली जस्तो सजाएर राम्रो बनाएर अनि जाँदै रहेछन्। अनि के हो भैया, यसमा केही देखिँदैन भनेर सोध्यो। महाराज ये दो त तान्त्रिक है, दुईजना तान्त्रिक रहेछन्। यो गाउँमा चाहिँ भूतले साह्रै नै दुःख दिएको थियो, अनि आज हामीले यो तान्त्रिकलाई बोलाएर यिनले पक्रेर यिनलाई राखेको छ। यसले भनेको छ हामीलाई यो गाउँको सीमाबाट उता जङ्गलतिर छोडिदेऊ भनेको छ, अनि त्यसलाई लिएर गएको। खै खै हेरौँ भने, अनि महाराज म देख्न भूत है भने मलाई हेर्न त देऊ भनेर यसो खोलेर हेर्नुभएछ त सीताराम भगवानको बस्नु भएको ल। अनि उहाँले प्रणाम गर्नुभयो। अनि प्रभु भोलि के गर्ने, यिनीहरूले मलाई भूत मान्छन् त म के गरौँ भन्नुहुन्छ भगवान। अब तुलसीदासजीको दृष्टिमा सीताराम भगवान, ती सामान्य व्यक्तिका दृष्टिमा भूत छन्। अब अनि त्यो आफ्नो आफ्नो दृष्टि नै जगतमा भगवान बाहेक अरू कोही छँदै छैनन्। अनेक रूप रूपाय विष्णवे प्रभ विष्णवे, ल अनेक रूपमा छ, विष्णुकै रूप भनेको छ है। वासुदेव सर्वमिति समात्मा सुदुर्लभ, सब वासुदेवमय कृष्णमय। अब यो कुरो बुझिएपछि त आनन्द। सर्वम खलविदम ब्रह्म, सबै ब्रह्मभन्दा अर्को कोही छँदै छैन, भगवानभन्दा अर्को छैन। अनि भगवानभन्दा अर्को छैन, हामीले किन भेद गर्ने फेरि? यो यस्तो र त्यो त्यस्तो किन गर्ने? यही त बुझ्नुपर्ने छ। जय जय नबुझेर पो यो सत्सङ्गको अभावमा बुझिँदैन। कथा त हामीहरू बारम्बार सुनौँला, सुन्दै जाउँला, यसो भयो है कपिलदेव भगवान हुनुभयो, यस्तो भयो उसो भयो, बढाउँदै जाउँ, यतिले बुझिँदैन। यो तात्पर्य बुझ्नु पर्यो नि, यो तात्पर्यलाई नबुझेसम्म बुझिँदैन कुरो। त यसरी यहाँ वर्णन गरिएको छ। अब श्रीमद् भागवतले वर्णन गरे अनुसार कपिलदेव भगवानले जो उपदेश दिनुभयो माता देवहूतिलाई, त्यो हामीले यसलाई चाहिँ कपिल गीताको नाममा वर्णन गरियो। अझै बुझ्नुहोला, यो मोक्ष भनेको के हो भनेको, मोक्ष भनेको यो खाँबो छ, खाँबामा एउटालाई तलदेखि माथिदेखि ट्याम्म बाँधिदिएछ कसैले, अनि बाँधेपछि उनी गए, अनि त्यहाँ रुँदो रहेछ, ए हजुर खोलिदिनु न भन्दो रहेछ। कसले खोल्ने? अर्को रहेछ, अर्का खाँबामा बाँधिएको रहेछ। अनि उसलाई भन्दो रहेछ खोलिदिनु, उसले भन्छ मलाई खोलिदेऊ न भन्छ। दुईजना त बाँधिएका छन्, खोल्ने कसले? अनि यसलाई खोल्ने त अवश्य नै कोही नबाँधिएको मान्छे आयो भने खोल्न सक्छ। अनि कहाँ कहाँबाट एकजना आएछन् नबाँधिएका मान्छे, लु न हजुर आइदिनु न खोलिदिनु न भनेर रुँदा रहेछन्। अनि उहाँले खोलिदिनु भएछ दुईजनालाई। अनि बाँधिएका मान्छेले त वर्षभरिमा पनि खोल्न सक्दैनन्, अनि नबाँधिएका मान्छेले त खोल्दो रहेछ। यही हो शरणागति भनेको। सन्त महापुरुषहरूको सङ्गतमा शरणमा जानु भनेको उनीहरू खुलेका छन्, यो बन्धनबाट छुटेका छन् र यो बन्धनबाट मुक्त गराउने हुन्। अब बन्धनबाट मुक्त त गराइदिए नि, अब तर के गर्ने र, निकाली त दिए नि अब, तर फेरि गएर बाँधिएपछि त्यसको उपाय के छ र? होइन हौ म त यहीँ बाँधिएको छु भनेर उही काशीको एउटा आउँछ नि, एउटा गधालाई बाँध्नलाई त्यो धोबीले कपडा लिएर गएछ, अनि त्यो पाउमा बाँधेर अनि त्यो पगा लगाइदिएछ, घुमेर चढ्दो रहेछ अरे। अनि त्यो दिन त्यसको रस्सा लान बिर्सेछन्। अनि त्यो अब बिर्सेपछि अब बडा अब जाउँ भने यति टाढा छ, यो गधालाई छोडेर जाँदा कहाँ जान्छ, कपडाहरू पनि लिएर जानु मैले भिजाइहालेँ, अब यसलाई बाँध्नु कसरी भन्दा एउटा स्वामीजी जानुभएछ। अरे किन चिन्ता गर्छौ, तिमीले जाऊ, त्यसको पाउमा यसो हातले घुमाउन बाँधे जस्तो गर न, भइगयो नि भन्नुभएछ। गएछन्। अनि गएर त्यसलाई घुमाइदिएछन् बाँधे जस्तो, अथवा कन ती त्यति जति घुम्छ त्यहीँ घुम्छन् त्यहीँ चल्छन्। उसले सोचेछ म बाँधिएँ भन्ने लागेछ त्यो गधालाई। अनि त्यहाँ अगाडि जाँदो रहेछ ती। अनि बेलुका भयो, कपडा सुके, सुकिसकेपछि कपडाहरूलाई लिएर जान आँट्नुभयो एकै ठाउँमा धेरै बेला। अनि त्यसरी लान खोज्दाखेरि अब गधा जाँदै हिँड्दैन त अगाडि, त्यहाँसम्म हिँड्छ र त्यो सीमासम्म उता जाँदैन। अनि स्वामीजी फेरि आउनुभएछ सन्ध्यावन्दन गरेर। स्वामीजी बडे परेशान हो, ये चलता नहीं है, तुमने बांधा तो खोल दिया, बांधा कहाँ था, तुमने हाथ फेर दिया था, दोबारा फेरा कि नहीं? बोले नहीं फेरा, जाओ एक बार फेर दो हात। यसो हात फेर्यो त हिँड्न थाली पुग्यो त्यो, अब फुकाइयो। अब हो यसरी बाँधिएका हुन्छ यो संसारमा चाहिँ। अब एकपल्ट बाँधिएका छन्, त्यो सन्तहरूको पास गएर अनि यसो हात फेराउनु पर्छ नि त।
यो संसारमा बाँधिएकाले सन्त महापुरुषहरूको पास गएर खोल्नु पर्यो नि, बन्धन मुक्त गर्नु पर्यो। बन्धन मुक्त नहुन्जेलसम्म यही दशा हुन्छ। त्यसैले फुक्नु पर्यो। अब यो बाँधिएका छौँ, यो जीवात्मा बाँधिएको छ, कहाँ छ? यो चाहिँ शरीरमा बाँधिएको छ नि। कोही स्त्री आफूलाई स्त्री मानेको छ, कसैले पुरुष मानेका छन्, कसैले बाहुन भनेका छन्, कसैले छेत्री भनेका छन्, कसैले उपाध्याय भनेका छन्, कसैले के भनेका छन्, यसरी बाँधिएका के नि। जातिर्विद्या महत्तम छ, यो सबैमा बाँधिएका हुन् यिनी, नजाने के केमा बाँधिएर आज स्थिति यस्तो गम्भीर भइरहेको छ। अनि सबै अब यसबाट खुल्न चाहिँ सबैले खुल्ने कुरो आउँदैन, तर यदि चाह्यो भने खुल्न सक्छ। हनुमान प्रसाद पोद्दारजीको पास गएर एउटाले भने, भगवानको दर्शन कति दिनमा हुन्छ भने, कितने दिन में करना चाहते हो भने, मैं आज ही करना चाहता हूँ। आज कर लो भन्नुभयो। आज कर लोगे बोले, हाँ आजै गर्ने। ल एकान्तमा ऋषिकेशको कुरो है, भएको कुरो। अनि तल भन्नुभएको छ, तिमीले त्यो त्रिशूल तिमीले लाख, त्यहाँ त्रिशूल छ नि, वो त्रिशूलवाला रहेछन्, त्रिशूल राखेर रुखमा चढेर त्रिशूलमा कुद। त्यसै माथि तिनवटा छ एकदम धार भएका त्रिशूल रहेछन् ठुलो खालका, त्यसमा तिमी कुद। अनि भगवान ल मलाई पक्रिनु भन, भगवानले आएर पक्रिनुहुन्छ भन्नु। अनि चढेछन् रुखमा, अँध्यारो भयो, कोही छैनन् देख्ने, कुद्न आँटेको त डर लागेछ। डर लागेर अनि फेरि त्यहाँ कुदेनन्, त्यहाँ हाम फालेनन्, कुद्न भने हाम फालेनन् त्यसमा। अनि गएछन्, महाराज भगवान नहीं मिले, तुम उसमें कूद गए थे, त्यो त्रिशूलमा तिमीले हाम फाल्यौ भनेको, अँ मलाई डर लाग्यो भने भगवान कहाँ मिल्नु, तिमीलाई विश्वासै छैन, तिमी त्यहाँबाट हाम फालेको भए भगवान्ले च्याप्प पक्रिनुहुन्थ्यो, प्रहलादलाई पक्रिनु भएको भएन, हर जग्गामा उहाँले रक्षा गर्नुभयो, तिमीले भएन भन्नुभयो। यस्तै भगवान त नभएको त ठाउँै छैन, सर्वत्र हुनुहुन्छ, सधैँ दर्शन गर्न सकिन्छ। तर के गर्ने, भगवानको भन्छन् हामीले दर्शन गरेको छैन। राधा यहाँ दामोदर भगवानको दर्शन गरेर भने त्यसको मतलब भगवानलाई भगवान मानेकै छैन भन्नु पर्ने नि त। दर्शन गरेछ, गरेको। बिहारीजीको दर्शन गरेर आइयो वृन्दावनमा, खै भगवानको दर्शनै भएको छैन भनेर भन्नु। बिहारीजी त साक्षात भगवान। गइयो रङ्गजीको दर्शन गरियो, रङ्गजी साक्षात भगवान। अनि राधा दामोदर भगवान, राधा वल्लभ भगवान दर्शन गरिकन पनि गरेको छैन भन्ने त्यसमा विश्वास रहेन रहेछ। विश्वास हुनुपर्छ, विश्वास नभइकन हुँदैन। त्यसैले भनेको छ यो प्रकृति र पुरुष, प्रकृति भनेको देह हो, पुरुष भनेको आत्मा हो। आत्मावत हुनु भनेको आत्मा राम बन्नु भनेको, आत्मा राम बनिसकेपछि बाहिरको सबै सकिन्छ। भक्ति दुई प्रकारको हुन्छ, एउटा हुन्छ वैधि भक्ति, एउटा हुन्छ रागानुगा भक्ति। वैधि भक्ति भनेको विधि विधान, यो रातो फुल देवीलाई चढाउनु पर्छ भन्ने विधान हो एउटा। अनि एउटा बेलको पात चाहिँ महादेवजीलाई, तुलसी पत्र भगवान विष्णुलाई, शालिग्राम भगवानलाई भन्ने भयो नि, भागवतमा चढाउने। अनि यो विधि भयो। अनि एउटा हुन्छ रागानुगा भक्ति, जहाँ न त कोही पुष्प देख्छ त्यसले, न कोही तुलसी दल, न बिल्वपत्र, त स्वयं नै अर्पण छ त्यहाँ, अरू कुरो छैन। गोपिनीहरूको जस्तो स्थिति हुन्छ र दिनरात त्यही बस राधे कृष्ण राधे कृष्णमा एकदम स्थित हुन्छ, त्यो प्रेममा हुन्छ। ए त्यसले गरेन, उसले कीर्तन गरेन, त्यो आएन, ऊ आएन, अचेल यो हुन्छ किन भनिरहनु पर्यो। स्वयं त्यसमा डुब्की, त्यो प्रेममा डुब्की लगाउनु पर्यो नि त। प्रेमभन्दा ठुलो कुरो केही छैन। त्यसैलाई भन्छन् रागानुगा भक्ति। माताजीलाई पनि भगवानले त्यही भन्नुभएछ, गङ्गाजीका धारा नित्य निरन्तर समुद्रमा गए जस्तै हाम्रो भक्ति पनि निरन्तर भगवानमा जाओस्। बाहिरको उपचार होस् नहोस्, षोडशोपचार होस् नहोस्, 32 उपचार होस् नहोस्, पञ्चोपचार होस् नहोस्, तर स्वयं चाहिँ अर्पित हुनु भनेको छ। अनि त्यहाँ त्यो स्थिति भएपछि त के हो नि, हामीले कृपा नै संसारलाई लिएर गरेको छौँ। छोरा छोरी धन सम्पत्तिलाई कृपाको स्वरूप मानेका छौँ। कृपाको स्वरूप त्यो होइन। कृपाको स्वरूप भनेको सबै कुरालाई बिर्सिएर भगवानमा प्रेम हुनु नै कृपा हो।
सद्गुरुमा प्रीति हुनु नै कृपा हो, सन्तहरूसँग प्रीति हुनु नै कृपा हो। यह गुण साधन ते न होई, तुम्हारी कृपा पावे कोई कोई। अनि यसमा यस प्रकारको यो कुरो बुझ्न थाल्यो भने हामीलाई सांसारिक चिजमा त्यति हुँदैन, ए कसले के पो भन्लान् जस्तो हुँदैन। अनि ठुला ठुला घटनाहरू पनि हामी छोडिदिन्छौँ, भगवानको आराधनामा लाग्छौँ। यो भगवत आराधना हो। अब माताजीलाई यसै गरी सम्झाउनु भयो। अन्तिममा महाराज माताजीलाई के भएछ भने अब उपदेश दिँदा दिँदै अब जन्म कसरी हुन्छ भन्ने कुरा आयो। जीवको जन्म अब गर्भमा आउँदो रहेछ। गर्भमा आएपछि त एक रूपमा एक रातमा एक कलर हुन्छ, पाँच रात्रिमा बुदबुदको जस्तो, 10 रात्रिमा बयरको दाना हुन्छ नि बयर, त्यस्तो हुँदो रहेछ सानो क्या एउटा। अनि एक महिनामा हात पाउहरू निक्लिने, 3 महिनामा स्त्री हो कि पुरुष हो जान्ने, यस प्रकारको स्थिति हुँदो रहेछ। अनि 5 महिनासम्म चाहिँ भगवान्ले केही नदिँदा आमाको स्तनबाट नगए पनि त्यसले त्यो जीवित रहँदो रहेछ। अनि त्यसपछि 5 महिनाका भइसकेपछि आमाले खाएका कुराहरूको त्यो दुधमा परिणत भएर त्यसको रसले त्यसको नाइटोबाट त्यो नली हुन्छ, त्यो नलीबाट अलिअलि त्यो रस जाँदो रहेछ त्यसमा। अनि त्यसरी त्यसलाई पुष्ट गर्दो रहेछ। अनि हुँदै जाँदा अनि त्यसले के गर्दो रहेछ भने त्यो जीवात्माले, अनि जीवात्मा 6 महिना 7 महिनाको भयो, सबै कुरोको बोध भयो त्यसलाई। 7 महिनापछि त यस्तो ज्ञान हुँदो रहेछ, सैकडौँ जन्मको याद आयो त्यसलाई। अनि सैकडौँ जन्मको याद आइसकेपछि अनि भगवानसँग भन्न थाल्यो त्यो जीवात्माले, हे प्रभु, हे दीनबन्धु, मैले जानिनँ, मैले बुझिनँ। अब मैले चाहिँ यो संसारमा एकपल्ट नै अनेकपल्ट आउँदा पनि मैले बुझ्न सकिनँ, अब हजुरको कृपा भयो। अनि भन्न थाल्यो, तस्योपसन्नमभितुं जगदीच्छयात्त नाना तनुर्भुवि चलच्चरणारविन्दम् सोऽहं व्रजामि शरणं यकुतो भयं मे येनेदृशी गति ददर्श सतोनुरूपा। म चाहिँ धेरै अधम रहेछु, म यस्तो अधम व्यक्ति रहेछु। अनि जुन प्रकारको मलाई गतिहरू देखाउनु भने त्यही पनि मैले बुझ्न सकिनँ। म 84मा कति कतिपल्ट घुमिसकेँ। हे भगवान, हे दीनबन्धु, अब म हजुरका शरणमा नपुगेर मैले यो दुःख पाएको, हजुरका शरणमा गएकोमा मैले यो दुःख पाउने थिइनँ। मदन गोपाल शरण तेरी आयो, जे नर विमुख भयो गोविन्द सो जन्म अनेक महादुख पायो। महादुख पायो गोविन्दको शरणमा नआएर। गोविन्दको शरणमा गएको भए त हुने दुःख पाउने थिएन नि। के के को अभिमानले गर्दा हो भगवानको शरणमा आउन चाहँदैन। त्यो अभिमान अङ्कुरित भएको छ त्यसको, यस्तो अङ्कुरित भएर त्यो भगवानको शरणमा त जानै चाहँदैन, भगवानको भक्ति गर्नै चाहँदैन। अनि हे भगवान, अब चाहिँ म हजुरी भूतल पर विचरण गर्नेवाला त्यो राम कृष्ण आदि स्वरूप छ नि हजुरको, त्यसमा म भगवान हजुरको शरणमा पूर्ण रूपेण समर्पित हुनेछु। अब म हजुरको भजन गर्नेछु, अब म यो छोड्ने छुइनँ भन्दो रहेछ जीवले। समय आएछ, प्रसुति वायुले धक्का दिएपछि जन्म भएछ। जन्म भएपछि अहिलेसम्म त भगवानको स्तुति गर्दै थियो, भगवानसँग कुराकानी गर्दै थियो, कहाँ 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 म कहाँ आएँ भनेर रुन थालेछ। संस्कृतमा भन्छन् कोहम कोहम, कसैले भन्छ छोरो भयो, कसैले नाति भयो, कसैले भन्छन् भतिजो भयो, कसैले भन्छ हाम्रो भान्जेको जन्म भएछ ल। अनि कसैले के भन्छन् कोहम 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 कोहम, म को हुँ, कसैले के भन्छन्, कसैले म को हुँ भन्दो रहेछ। अहिले त म ईश्वरको अंश थिएँ, जीवात्मा भन्थेँ, अब म को हुँ, कहाँ कहाँ म कहाँ आएँ अब। अनि त्यस्तै आफू जस्तै एकदम अन्धका जो अन्धा व्यक्तिहरू, अज्ञानी व्यक्तिहरूको चक्रमा परेर अनि उनीहरूबाट पालित पोषित भयो, अलिकति ठुलो भयो, सिकाउन थाले। यी मम्मी भन, मम्मी मम्मी सिकाए, बाबा सिकाए, जे जे सिकाए त्यो बोल्न थाल्यो। त्यो नत्र भने बोल्दैन त्यसले, सिकाएर बोलेको बोले उनीहरू आफू जस्तै सिकाए। अनि एकजनाले भनेको मम्मी किन सिकाएको, मम्मी भनेको त मुर्दा पो हो त, मम्मी सिकाउनु हुँदैन नि, कस्तो हाम्रो शब्द आमा, त्यो पुरानो शब्द भन्न अहिले होइन, त्यो त गयो त्यसको जमाना अरे। ल आमा भन्दाखेरि पुरानो शब्द भयो अरे त्यो। अब यस्तो छ, के गर्ने अब, जे जस्तो भए पनि अब त्यसले जे जे सिकायो त्यही। अनि अहिले एकजना छन् नि भारतमा निग्रहाचार्य भन्ने, उहाँलाई उहाँका मातापिताले सिकाए। अनि गीता 6 वर्षको हुँदा त कण्ठस्थ गीता 6 वर्षमै, अनि वेद, अनि फेरि यज्ञोपवीतहरू वेदहरू कण्ठस्थ। अहिले भारतका सबै विद्वानहरूसँग च्यालेन्ज गर्छन् भने ल अब त्यस्ता विद्वान भयो। तर पूर्वको संस्कार धेरै बलवान थियो। अब बलवान थियो, फेरि प्रसङ्गवश सुन्नु होला। त भनाइको मतलब के छ भने जो सिकाइन्छ त्यही बोल्छन् है बच्चाले। हामीले सिकाएछौँ सानैमा अवश्य। अङ्ग्रेजको बच्चा एउटा विदेशी वृन्दावनमा छन्, उनलाई अब सिकायो त्यो ABCD Apple अनि के के B C cat D dog, यो कुकुर बिरालो सिकाउँछ नि सानो सानो, त्यो सिकाएनन् क्या उनले। अनि उनीहरूले चाहिँ राम्रो कुरो सिकाए। अ भनेको अच्युत भगवान, क भनेको कृष्ण, अनि यस्तै सिकाउँदै गए। ग भनेको गणपति भए, घ भनेको घनश्याम भए, यस्तो सिके क्या उनले। अनि हुँदै जाँदा अहिले 6 वर्षको प्रवचन गर्ने योग्य भइसक्यो, एकदम तगडा छन् अब, एकदम राम्रो सनातन धर्ममा बोल्ने, गीता कण्ठस्थ गराइसके, त्यस्ता हुन्छन्। अनि बच्चाहरूलाई पनि सही सलामत सिकाउनुपर्छ। हुन त्यो जीवात्मा हो, त्यही जीवात्मा हो। देख्दाखेरि लाग्छ सानो बच्चा हो, तर कति वर्ष पुरानो हो नि। अब फेरि आयो नि त जन्म लियो। अनि अहिलेको होइन, हामीहरूको अज्ञानताले हामी ठुला भयौँ, हामी त अब 60का भयौँ, 70का भयौँ, यो त साना केटाकेटी हुन्। यो देह दृष्टि अलि अलि नराम्रो लाग्छ भन्दाखेरि, तर एउटा महात्माले भन्नुभयो, देखो रे देखो, चलते फिरते मुर्देको देखो भन्नुभयो। मुर्दा अरे क्या, मुर्दाकै कुरो गर्छन् अरे, शरीरको मात्रै कुरो गर्छन् दिन रात, दिन रात अपने मतलब के कहकर ये दिन तुमने यूं ही घुमाया, यसरी घुमाइदिन्छन् दिन रात यसै शरीरको कुरो छ। म एक दिन म जाने, एकजनाले कतिपल्ट भन्छन् म यति वर्षको भएँ, एकजना बाबै पुग्नुभयो वृन्दावनमा, अनि बिर्सिन्छु कि भनेर हो कि के हो, एकछिन एकछिन सुन्छौ, अनि म कान सुन्दिनँ है, म अहिले 92 पुरा भइसकेँ नि भन्नुहुन्छ। अर्को आउँथ्यो, ए सुन्छौ, म 92 वर्षको भएँ भन्नु, जोसुकै आयो त्यसैलाई भन्छ। अब त्यो अब के गर्ने, नजानेपछि अब सत्सङ्ग गरेको छैन, अनि अब शरीरकै कुरो गरेको छ, आत्माको छैन। यो त एक प्रकारको मुर्दा हो नि शरीर त, यो चैतन्यले नै यो देखिएको छ। बुनिया खानुहुन्छ हजुर, बुनिया एउटा उदाहरण महापुरुषले दिनु, एउटा बुनियाको दाना मुखमा लिनुहोस् अनि एकछिन चुस्नुहोस् त्यसलाई, अनि चुसिसकेपछि त्यो भित्रको मिठो त गयो भित्र, अनि फिको भयो त्यो। यस्तै यो फिको हो कि यो केही छैन यो शरीरमा, शरीरमा साँच्चै नै छैन केही पनि। अनि त्यसैले बुझ्नुपर्ने कुरो चाहिँ यो छ। अब जीवात्माले भन्यो अब म भगवान हजुरको भजन गर्छु भनेर। यो श्रीमद् भागवतमा भएको जीवात्माले मात्र भनेको होइन, यो जति भएका सबैले। अब त्यो आज्ञालाई पालन कतिले गरिएको छ? भजन गर्छु भन्यो, म अब हजुरको भजन गर्छु, कीर्तन गर्छु भन्यो, लो अब।
हरि राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। जय हो। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
जय हो। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
जय हो, बोल्दै गरौँ है राधे कृष्ण।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
जय हो। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे।
राधा सर्वेश्वर भगवान की
जय हो।
यसो भक्तहरूलाई जल पिलाउने भन्नुहुन्छ, एउटा धुन अझै बोल्ने, अनि जबसम्म जसले पिउनु छ सट्ट पिइहाल्नु होला, जलको व्यवस्था हुनेछ, अनि सुन्नु होला।
श्याम श्याम राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। राधे
कृष्ण राधे
Krishna Radhe Krishna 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 Radhe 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 Shyam Radhe Shyama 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 Radhe Radhe Radhe
Krishna Radhe Krishna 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 Radhe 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 Shyama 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 Radhe Radhe
Radhe Krishna Radhe Krishna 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 Radhe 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 Shyam Radhe Shyama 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 Radhe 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 Krishna
Radhe Krishna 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 Radhe Radhe Shyam Radhe Shyama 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 Radhe Radhe
Radhe Krishna Radhe Krishna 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 Radhe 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 Shyam Radhe Shyama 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 Radhe Radhe
Radhe Krishna Radhe Krishna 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 Radhe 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 Shyam Radhe Shyama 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 Radhe Radhe
Radhe Krishna Radhe Krishna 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 Radhe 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 Shyam Radhe Shyama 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 Radhe Radhe
Radhe Krishna Radhe Krishna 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 Radhe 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 Shyam Radhe Shyama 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 Radhe Radhe
Radhe Krishna Radhe Krishna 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 Radhe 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 Shyam Radhe Shyama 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 Radhe Radhe.
Shri Radha Sarveshwar भगवान की जय। कोई पियो रे पियाला राम रस का, कोई पियो रे पियाला कृष्ण रस का, कोई पियो रे पियाला प्रेम रस का, कोई पियो रे पियाला राधा रस का। अब बस आउनुहोस्, अब प्रेमले सुनो है, छिटै पिउनेहरूले छिटै पिहाल्नु। एउटा कार्यकर्ताले सबै गिलासहरू लिएर डस्टबिनमा लगाइदिनु होला। जय राधे। भक्त वत्सल भगवान की जय, सच्चिदानंद भगवान की जय।
जय हो। जय।
कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। संतन निर्णय कियो मथि श्रुति पुराण इतिहास, बजबे को दोई सुघर के हरि के हरिदास। नारायण सत्संग कर सीख भजन की रीत, काम क्रोध मद लोभ में तेरी गई उमरिया बीत है। काम क्रोध मद लोभ में गई उमरिया बीत, उमर चाहिँ त्यसै बितिसकेछ, अब त्यसै नबितोस्। अनि हजुरहरूलाई यो ठिकै लाग्दैछ कि त्यो यस्तो छ नि, यो भजन गाउने चलन छ नि, अनि त्यो भजन चाहियो कि कीर्तनै राम्रो छ? कीर्तनै राम्रो, अनि सबैलाई राम्रो लागेको छ। यो धेरै गाउने चलन छ नि, कीर्तन, कीर्तनमै आनन्द लिनुपर्छ। ल त्यो चाहिँ अब बुझ्नु भएछ, बुझ्नेहरूलाई कीर्तनै राम्रो लाग्छ है। भजनहरू भनेको त सुनिरहन्छ, जता सुने पनि हुन्छ। यो कीर्तन सुन्दै गरौँ। ल यो गिलासहरू यहाँ लगाइदिउँ है त। ल यता आउनु है। जय छ। ल अब सुनौ।
माता देवहूतिलाई पुरा ज्ञान भएछ। अब अरे मैं नहीं देखूं और को, मोही न दिखे और, मैं नित देख्यो ही करूं तुम दो न सब ठो। एउटा सानो भक्तमालको प्रसङ्ग सुन्नु होला। भक्तमालमा बताएको छ, के बताएको छ भने भक्तमालले बताए अनुसारै कि एकजना नारायण स्वामीजी जानुभएछ गोकुलमा, वृन्दावन गएर गोकुल। अनि गोकुलमा गएर उहाँको चाहिँ के कार्य रहेछ भने सन्यासी महात्मा, ओम नमो नारायण भन्नुहुन्छ। अनि ती सन्यासी महात्माले के गर्नुभएछ भने घर घरमा गएर भिक्षा माग्ने चलन छ नि त। अनि यसो अलिकति पिठो माग्नु हुँदो रहेछ त्यहाँ। अनि माग्दाखेरि गएर ओम नमो नारायण भन्नुहुन्छ, राधेश्याम पनि नभन्ने गएर पन्जाबबाट जानुभएको। अनि उहाँलाई त्यो थिएन, अब यमुनाजीमा स्नान गर्ने, अनि यसो मागेर लाने अलिकति पिठो, अनि त्यसको गुइठाहरू इकट्ठा गरेर बाटी बनाउने क्या, त्यसलाई बाटी भन्छन् उहाँ। अनि त्यो अनि लिनु हुँदो रहेछ। अनि एउटा घरमा पुग्नुभयो माग्दै माग्दै, ती माताका दुईटा छोरा, एउटा छोरा रहेछन्, एउटा छोरा एउटा छोरी। छोरा चाहिँ 3 वर्षको अनि छोरी अहिले 1 वर्ष। अनि दुईजनालाई यसो भर्खर खान थालेको, यसो दुध र दलिया यसो खुवाउँदै रहेछ। अनि बाबा पुगे, ओम नमो नारायण। बाबा कहाँ चाहिए? बोले कि म तो पतो ना है, मोको थोड़ो सो आटो दे दे, हैन पिठो। अनि गइछिन् ती आमाले दुध दलिया खुवाउँदै थिइन्, आफ्नो साडीको पल्लामा यसो हात पुछिछन् है, छिटै छिटै पुछेर अनि त्यो माटाको चप्टा हुन्छ नि घडा, त्यसबाट अलिकति अनि निकालिन् तिनले पिठो दिन गएको, फेरि यो जुठो भयो भने ए त्यसो भए हात धुन्छु ल, गएर हात धोइछिन्। हात धोएर हात फेरि पुछिछन् तिनले, त्यसैले पुछिनन् क्या। अनि गएर निकालिन्, तेरो त्यो घडा पनि अशुद्ध भयो, तेरो हात पनि अशुद्ध, कसरी मानिन्छ यो, त्यसैमा पुछेस् त भन्ने। ल यसमा पुछ्दिनँ ल, हात धोइछिन्। अब निकाल्नु, त्यो घडा त कोही कामको छैन, जुठो हातले छोएको भने। त्यसो भने एउटा कचौरा लिएर छिमेकीमा गएछ माग्नलाई, लिएर आउँछु भनेर। अब छिमेकीमा गएको बेलामा यता त्यो सानो बच्चा 1-1.5 वर्षकी कन्या अनि 3 वर्ष जतिका थिए छोरा, दुईजना त केटाकेटी त एकदम राधाकृष्णको स्वरूप पो देखे उनले, अर्को त छैन नि त, साक्षात राधाकृष्ण। अनि त दर्शन गरेपछि हृदयमा बसे भगवान, अब त बोलचाल खतम। अझ जसको हृदयमा भगवान बस्न थाल्छ नि उनले बोली कम हुन थाल्छ है, अलिकति बोल्न कम गर्छन् उनीहरूले। हृदयमा भगवान बस्न थालेपछि भजनको रस मिलेपछि बोली कम हुन्छ। न छैन भने नि भटटटट बोलेको छ बोलेको छ बोलेको छ हुन्छ है। यही पहिचान साह्रै राम्रो पहिचान बताएको। यदि कोही भक्त छ भने धेरै बोलेको बोलै गर्छ, नसोधी पनि बोलेको बोलै गर्छ भने अहिले केवल यो भक्त त्यस्तै रहेछन् भन्ने जान्नुपर्छ अहिले। अब त्यति साह्रो तर अरूलाई हेर्ने होइन, आफूले चाहिँ हेर्नु पर्यो हामीहरू कहाँ कुन क्याटेगोरीका छौँ, आफूले हेर्ने आफूलाई। अनि त्यसरी उनले जय जय। अब बाबा भए शान्त, बोल्दैन नि त। अनि मैयाले अरे बाबा, बाबा त भित्र भगवान बसेपछि नेत्र बन्द भएछ, समाधि लागेछ। अनि अरे बाबा हो बाबा, बाबा भए पो बोल्ने त, बाबा त प्रिय प्रितमको चरणमा थिए, धेरै देरसम्म बोलेन। अनि माताले अलि यसो हल्लाइछन्, अनि कहाँ आयो भने ले ले भने यो नचाहिए भने त्यो भएको पनि उनको त्यो गाईको डुँडमा गएर हालिदिएछन्। अनि मोको त मैया यामे ते they they भनेपछि त्यो बच्चा खाँदैछ नि हो त्यसबाट। अरे बाबा तेरी बुद्धि खराब भइगई क्या, कहाँ त झुटो त्यसले छोको हात धोएर पनि दिएन, त्यो घडाको अशुद्ध भयो, अहिले यसबाट मलाई पाप किन चढाउँछ, म त दिन्न भन्नु। आफै गएछ नजिकै, अनि ती प्रिया प्रीतमको स्वरूपले यसो दिएछन्, अनि त्यो सरक्क खाए। अब खाइसकेपछि हृदयमा त राधा कृष्णै राधा कृष्ण, अरू देख्दैनन् त। अनि त्यो स्थिति पैदा भइसकेपछि अनि उनीले त्यो दिनदेखि यो पिठो माग्न छोडेछन्, ब्रजवासीको रोटी खान थालेछन्। अनि उनको हृदयमा यो भक्तिभाव उदय भएछ, सन्यासीपना पनि छुटेछ, अब त राधा कृष्णको उपासना गर्न थालेछन्। त्यति बेला उहाँले भन्नुभयो, मैं नहीं देखूं और को, मोहि न देखे और, मैं नित देख्यो ही करूं, तुम तो उन सब ठोर। म अरूलाई देख्दिनँ, मैं नहीं देखूं और को, म अरू कसैलाई देख्दिनँ, अनि मैले न त मलाई केही देखिन्छ, म त तिमीलाई नि प्रिया प्रीतमलाई नि सबै ठाउँमा देख्दैछु भनेर। अनि यो स्थिति आओस् न प्रिया प्रीतमको। त्यसैले ब्रजमा गएर आफ्नो कर्मकाण्ड देखाउनु हुँदैन भनेको छ। ब्रज त सबै कृष्णको स्वरूप हो, राधा कृष्णको स्वरूप। एक दिन हाम्रा एकजना वृन्दावनका महापुरुष जानुभयो एउटा गाउँमा, अनि उनले रोटी बनाउँदै रहेछन्। मैया राधेश्याम भन्नुभयो, राधेश्याम आजा बाबा रोटी ले ले भन्न त भने उनले। अनि पुग्नु भएछ, मलाई भोक पनि लागिरहेछ, देऊ न त भन्नु। बाबा देने के लिए त मैं देती, पर हम त जाति के चमार हैं भन्छ। अनि महाराजले भन्नुभयो, तुम ब्रजवासी हो कि नहीं? हाँ ब्रजवासी त हो। ब्रजवासी ल तिमीले रोटी देऊ भन्छ। रोटी लिएर महापुरुष, अद्भुत महापुरुष हुनुहुन्थ्यो, एकदम ब्राह्मण घरका शरीर भएका त्यस्ता महापुरुषले त्यो रोटी माताको लिनुभयो। त्यहाँ जाति हेर्नु भएन। एकपल्ट यस्तो भयो, हाम्रा सबैले चिन्नुभएको महाराजजीको नाम लिनु पर्यो, भएको घटना। देवघाटमा लक्ष्मी शरण महाराजजी, अब किनभने यो सम्बन्धित स्थान से सम्बन्धितै नाम हो। लक्ष्मी शरण महाराजजी दावानल आश्रममा पुग्नुभयो। अनि दावानल आश्रममा पुगेपछि अनि के भयो भने त्यहाँ अब बनाउने मान्छे ब्रजवासी थिए। ब्रजवासीलाई पनि धेरैले चिन्नुभयो, मोहनदास सबैले चिन्नुभएको छ धेरैले। मोहनदासजी रसोईमा लाग्थे, अरू केटा विद्यार्थी पनि लाग्थे। अनि महाराजजी अब बनाउने मान्छे चाहिँ बाहुन होइनन् है, यो यदुवंशी हुन्, श्री कृष्णको वंशज, यो क्षेत्री हुन् भनेको होइन। यहाँ चाहिँ यो हामीले यो दाल भात यो हेर्ने होइन, यहाँ त दिव्य प्रसाद हेर्ने हो, ब्रजमा आएर हेर्ने होइन, उता गएर हेर्ने हो हामीले भन्नुभयो उहाँले है। उहाँले भनेको कुरो हामीले यो ब्रजमा वृन्दावनमा आएर पनि यो उपाध्याय हो कि यो बाहुन हो कि क्षेत्रीय भन्यो भने हामीहरूको त बर्बाद भइहाल्छ भन्नुभयो उहाँले। अनि थपक्कन प्रसाद पाउनुभयो। अखण्डानन्दजीको आश्रममा जानु उहाँ सोध्ने चलन छैन, सन्यासीको आश्रममा त्यहाँ गएर पाउनुहुन्थ्यो। अनि भनेपछि त्यो महापुरुषहरू जसले कुरो बुझ्नु भएको छ, ब्रजको तत्त्वलाई जानेको, उहाँहरूले यो आफ्नो आग्रहलाई राख्नु हुँदो रहेनछ। जसले बुझेको छैन जीवनभरि त्यस्तै जीवन बितिरहेछ, ल हामी त यस्ता हौँ हामी उस्ता हौँ भनेर त्यस्तो चाहिँ नहोस् अरे कि। भनेको मतलब वृन्दावनमा गएर प्रसाद बुद्धि के बाँके बिहारीमा गएर भन्नुहुन्छ कसले दिएको भन्ने, प्रसाद बिहारीजीको प्रसाद भनेपछि लिँदा भयो। त्यहाँ बाँके बिहारीमा दर्शन गर्दा के को छैनन् त्यहाँ छुने भन्नु त, सबै प्रकारका मान्छे जान्छन् त्यहाँ। अनि त्यहाँ माताहरू पनि नयाँ नयाँ अवस्थाका जान्छन्, सबै जान्छन् नि, जसलाई छुने भएको छ नछुने भएको छ सबै गएका छन् त्यहाँ दर्शन गर्न। अनि के गर्ने त्यहाँ, छोइएको छ कि छैन? तर त्यहाँ त्यो भूमि भनेको चिन्मय भूमि हो, त्यहाँ त्यस्तो बुद्धि राख्नु हुँदैन भनेको वृन्दावनको कुरो गरेको है। अनि हो त्यस्तो हुन्छ। अनि धेरै नै हामीहरूले त्यो केवल शरीर बुद्धि नराखेर प्रसाद बुद्धि, भगवानको प्रसादलाई अवहेलना गर्नु हुँदैन भनेको। माता देवहूतिलाई चिन्मय स्वरूप प्राप्त भयो। अब उहाँको शरीरबाट कपडा झरेको पनि उहाँलाई थाहा छैन, अनि शरीर पनि छुटेछ, देवकुल्या नामको नदी भएछ, अनि उहाँ चाहिँ दिव्यधाम जानुभएछ। र यसै जन्ममा अब भए जति सबै भक्तहरू भगवत धाम जान सकिन्छ, तर यो कुराहरू बुझियो भने, नत्र भने जान सकिँदैन। जन्म धेरै लाग्छ, धेरै धेरै लाग्छ, नजाने त्यो गरेका कृत्यहरू सबैलाई बिर्सेर भगवानमा प्रेम राखौँ, सबैसँग प्रेम राखौँ, कसैका प्रति नराम्रो भावना नराखौँ भनेको छ। सर्वे भवन्तु सुखिनः, सबैमा वसुधैव कुटुम्बकम, अनि कुटुम्ब हाम्रो चाहिँ बसोस्, समस्त जगतलाई नै हामीहरूले हाम्रो भगवानको स्वरूप भनौँ। अनि त्यो भनेर चाहिँ ठिक हुन्छ। अनेक रूप रूपाय विष्णवे प्रभु विष्णवे, यो चाहिँ मन्त्र हो, याद राख्नु होला। विष्णु सहस्रनाममा दिएको छ। विष्णु सहस्रनाम अनेक रूप रूपाय विष्णवे प्रभु विष्णवे। पढ्न त पढिन्छ नि, याद छ, तर त्यसलाई प्रयोग नगरे के गर्ने, प्रयोगमा पनि आउनुपर्छ। त यसरी यो सुन्दर प्रसङ्ग सुन्नुभयो तृतीय स्कन्धको। अब चतुर्थ स्कन्धको कथामा अब अनेक कथाहरू छन्। एउटा कथा हुन्छ, एउटा कथाको तात्पर्य हुन्छ। कथाको तात्पर्य चाहिँ हामीहरूले बुझ्न सक्यौँ भने बडा आनन्द आउँछ। अब कथाको तात्पर्यहरू छन् नि। अब जस्तै अब चतुर्थ स्कन्धमा बडा सुन्दर प्रसङ्ग छ। अनि शङ्कर भगवानको कथा छ यहाँ, दक्ष प्रजापतिले गरेको यज्ञ। यी कथा त हामीले बडा राम्ररी सुनेका पनि छौँ, जान्दछौँ, तर त्यसको तात्पर्य बुझौँ हामीहरू। के भने अनि शङ्कर भगवानको अपमान गरेछन् दक्ष प्रजापतिले। कहिले पनि ठुलाको अपमान नगर्नु अरे, सन्तहरूको अपमान नगर्नु। जस्तै यहाँ भगवान राधा दामोदर भगवान विराजमान हुनुहुन्छ। मान्छे यहीँबाट गयो भने कहीँ दर्शन गर्न पशुपति जाउन् चाहे अरू कहीँ जाउन्, यहाँ भगवानलाई चाहिँ प्रणाम नगर्ने, अरू टाढा टाढा जाँदा त अपराध भन्छ नि, पहिले यहाँ प्रणाम गर्नुपर्छ, त्यस्तो हुन्छ। यस्तै भोला बाबा शङ्कर भगवानको अपमान गरेछ कसले? दक्षले। त्यसको परिणाम उनले भोग्नु पर्यो। अनि कहिले पनि अपमान गर्नु हुँदैन। यो घमण्ड गर्दा दक्ष जस्ता प्रजापतिको पनि शिर कटेछ। म नै ठुलो हुँ, म भन्दा अर्को छैन भन्थे। अनि त्यसैले म म भनेको हिन्दीमा मै मै भन्छ नि, बाख्रालाई मै मै गर्छन्, मै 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 मत मै मत करे, मै मै बुरी बलाए, मै मै बकरे ने करी त दियो शीश कटाए। त्यसैले बोको बन्नु पर्यो नि त। म मै गरिरहने, म भन्ने धेरै म म भन्नु हुँदैन। यो म भनेको शरीर होइन, यो धेरै म म भनेर पार पाइँदैन। यो शरीरलाई कहिलेसम्म म भन्ने? साधु सन्तहरूको भन्छ, हमारे राम जी की इच्छा से ये हो रहा है, हमारे ठाकुर जी की इच्छा से, राधा रानी की कृपा से ये काम है रहा है।